बो भने जस्तै ठ्याक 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 मिलाएको मिलाएको साथीहरू फेरि के सुरुवात गरौँ न।
भयो साथीहरूको सबै।
गो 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 गो।
ल, श्रम संस्कृति पार्टीको धरान उपमहानगरपालिकाका नवनिर्वाचित अध्यक्ष अनि सचिव यति बेला हाम्रो अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका विभिन्न मिडियाहरूमा हुनुहुन्छ। यहाँलाई हाम्रो मिडियाहरूमा स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हिजो मात्र तपाईँ दुईजना लगायत 133 जनाको धरान उपमहानगर कमिटी श्रम संस्कृति पार्टी गठन भएको छ। आज तपाईँहरू लगभग लगभग 12 घन्टापछि फेरि पनि श्रमदान या देश बनाउन या पार्टी बनाउन निस्किरहनु भएको छ। अब सरसर्ती रूपमा भनिदिनुहोस्, चुनाव तोकिसकेको अवस्था अन्तरिम सरकारले र स्थानीय सरकारको चुनाव आउन पनि लगभग लगभग 2 वर्ष पुरा पनि छैन, यसको तयारी भन्दा पनि फरक पर्दैन होला। अब भनिदिनुहोस्, तपाईँहरूको पार्टी पनि दर्ताको क्रममा छ, तपाईँहरूलाई पक्कै पनि पार्टीको विधानको, विधिको, प्रक्रियाको, नीतिको हर कुराहरू तपाईँहरू जानकारी हुनुपर्छ। सुरुवाती चरणमा हामी जाउँ, तपाईँहरूको पार्टीको दर्ता क्रममा चुनाव चिन्ह माटो भनेर आइरहेछ, त्यहीबाट जाउँ न। चुनाव चिन्ह माटो छ र मैले पनि अनुमान के गरेको थिएँ भन्दाखेरि पक्कै पनि माटो भनेर मात्र साध्य हुँदैन, हातले हनुमानको हातले उठाए जस्तै केही न केही त्यहाँनिर राखेको हुन्छ। किनकि यस्ता खालका नयाँ शक्तिहरूलाई चाहिँ राज्यको तत्त्वबाट नै हराउने एउटा प्रपञ्च हुन्छ भनेर मैले अनुमान गरिसकेको थिएँ। ठ्याक्कै हिजो मात्र दुई औँलीमा उठाएको हातमा रहेको एउटा माटोको लगभग लगभग तपाईँहरू खाका आयो। त्यो खाका अन्तिम हो या के हो? पहिले त्यहीबाट सुरु गरौँ न।
त्यो चाहिँ अहिले हाम्रो करिब करिब अन्तिम हो, तर त्यो खासै अब निर्वाचन आयोगले यही हो भनेर सत्य तथ्य चाहिँ हामी आइपुगेको छैन, तर हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको अध्यक्षको तर्फबाट कन्फर्म त्यही हो।
अध्यक्षज्यू, प्रस्तावित चाहिँ त्यही हो।
हजुर, प्रस्तावित त्यही हो।
मेयरहरूसँग मैले यसभन्दा अगाडि आफैले हिमाल जस्तो जस्तो देखिने खालको माटोको ढिस्को उहाँको पासमा राखेर फोटो पनि सार्वजनिक गर्नुभएको थियो है, जसको कारणले गर्दाखेरि भावनामा मात्र बगेर हुँदैन, मतपत्र भनेको चाहिँ सर्वसाधारणले देखिने गरेको हुनुपर्छ। भोलिको दिनमा मत खेर जान्छ भन्ने कुरा त यसभन्दा अगाडिको हाम्रो अभ्यासले पनि देखाएको थियो र त्यस्तै हुनसक्छ भनेर हामीलाई चाहिँ शङ्का लागिरहेको थियो है।
हजुर,
अब अन्तिम त्यही यदि हो भने अङ्गुलीले उठाइरहेको माटो भनेर चाहिँ फेरि त्यहाँ राखेको हुन्छ। त्यो गर्दाखेरि सर्वसाधारणहरूलाई बुझाउनको लागि अङ्गुलीले उठाउँदै गरेको माटो भन्नुपर्ने भयो क्या। फेरि माटो मात्र भएर चुनाव चिन्ह भएर भएन। त्यसले गर्दा तपाईँहरूलाई अप्ठ्यारो अथवा प्रचार प्रसार गर्न अथवा बुझाउनको लागि समस्या हुन्छ कि हुँदैन?
हामीलाई त्यसलाई यसरी बुझाउँछौँ, हामीले अङ्गुलीमा होइन, हामीले अन्जुली, यो दुईटा हातमा राखेको अन्जुलीमा राखेको माटोको ढिस्का हो भनेर हामीले हाम्रो
हजुर, समर्थक मतदाता
समर्थक या मतदाताहरूलाई हामीले त्यसरी कन्भिन्स गर्नेछौँ। र त्यो दुईटा एउटा सायद यतापट्टिको दाहिनेपट्टिको छोरा मान्छेको, देब्रेपट्टिको छोरी मान्छेको हात हुन सक्छ। अहिले त्यो पनि मोटामोटी कन्फर्म नभएको अवस्था छ। त्यस कारणले उहाँहरूले एउटा छोरा मान्छे र छोरी मान्छेले उठाएको अन्जुलीको माटो भनेर हामी सम्झाउने, कन्भिन्स गर्नेछौँ।
भनेपछि यसरी बुझ्न सकिन्छ कि माटो भनेर भावना मात्र भएन, यहाँ लैङ्गिक समानताको कुरो पनि आयो होइन र?
हजुर हजुर हो, हजुर
यस्तो खालको पार्टी बनेको छ जुन चाहिँ चुनाव चिन्हबाट नै प्रष्ट हुन्छ भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ, तथापि व्यवहार हेर्न बाँकी छ होइन र?
हजुर हजुर हजुर,
अब यसो भनिरहँदाखेरि तपाईँहरू दुईजना हिजोबाट नगर कमिटी गठन भयो, 84को लागि लगभग टार्गेट हो। त्योभन्दा अगाडि अन्तरिम सरकारले चुनाव घोषणा गरिएछ। तथापि तपाईँहरूको भूमिका भनेको स्थानीय सरकारले हुनसक्छ, स्थानीय सरकारको लागि हुनसक्छ। अब दिनेश राई मेयरको उम्मेदवार अथवा वैकल्पिक रूपमा प्रेम श्रेष्ठ मेयरको उम्मेदवार हुनसक्छ, के हुनसक्छ? त्यताबाट गइहालौँ न, अब धेर कुरा किन बाँधेर ड्याङ्ग हानिदिइहालौँ न।
होइन, हजुर, एकदम एकदम सही कुरा, सही तपाईँहरूको एकदम सान्दर्भिक क्वेसन छ। यसमा चाहिँ हामी सबै कुरो समय, त्यो समयले बताउनेछ। हामीले गरिरहेको पार्टीको अहिले विस्तार छ, सुरुवात छ। हामीले भर्खर चाहिँ एउटा चाहिँ पार्टीमा कान्छो पार्टी श्रम संस्कृति पार्टीलाई हामीले बिउ रोपिरहेका छौँ। यसलाई हुर्काउने, बढाउने, फलाउने, फुलाउने चाहिँ सम्पूर्ण नगरवासीको सहयोग साथ हामीलाई आवश्यक छ। यस कारणले गर्दाखेरि यो अर्थमा हामी त्यो को नगर प्रमुखमा भिड्ने को नभिड्ने भन्ने कुरो चाहिँ त्यो समयमै हामी घोषणा गर्नेछौँ। अहिलेको लागि यहाँहरूलाई म यति जानकारी दिएँ यो प्रतिभा चाहिँ।
के छ प्रेमजी, उहाँको भनाइमा तपाईँ कतिको सहमत हुन्छ? भोलिको दिनमा दिनेशजीले उम्मेदवारी बन्न चाहन्न, मेरो इच्छा छैन भन्ने कुरोहरू उम्मेदवारको इच्छाले मात्र हुँदैन होला, अर्थको कुरोहरू आउँछ होला, तथापि मेयरहरूको साङबाले यसभन्दा अगाडि मेरो चाहिँ धेर भएको छैन भन्ने कुरोहरू नै आयो होइन। उहाँले छोडिदिनु भयो भने उम्मेदवार तपाईँको हुनसक्छ, के हुन्छ भोलिको दिनमा? अब अहिलेदेखि त सपना त देख्नु पऱ्यो नि त, तयारी त हुनु पऱ्यो नि त, योजनाहरू के छ?
धन्यवाद क्वेसनको लागि। विशेष अब यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो धरान नगरमा कतिको काम गर्न सकिन्छ, अहिले म हुन्छु म गर्छु भनेर अहिले भन्नु उचित मेरो विषयमा चाहिँ लाग्दैन। किनभने भोलिको दिनमा माहौल कस्तो हुन्छ र जनताको मन जित्न कतिको सकिन्छ र जनताको मन जित्ने काम कति गर्न सकिन्छ त्यो महत्त्वपूर्ण हुन्छ। र हाम्रो श्रम संस्कृति पार्टीमा श्रम संस्कृति पार्टीको सिद्धान्त अनुसार श्रम संस्कृति पार्टीले गर्नु खोजेको कुराहरू जनतालाई कतिको जायज छ, कतिको मनपर्छ भनौँ, सिधा बुझ्ने हिसाबमा भन्दा मनपर्छ। त्यो मन परेर हाम्रो धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीसँग आबद्ध भएर हामीसँग सँगै काम गरेर, हामी त कार्यकर्ता बन्ने पार्टी होइन हाम्रो भनेको, हामी भनेको काम गर्ने व्यक्ति हौँ, काम गर्ने श्रमदाता हौँ। त्यसले गर्दा श्रमदाता कति जोडिन सक्नुहुन्छ, हामी आफ्नो ठाउँ आफै बनाउँ भन्ने उद्देश्य हो पहिलो नम्बरमा, त्यसपछि दोस्रोमा भनेको देश बनाउँ भन्ने हो। र हामीसँग कति धरानवासीहरू चाहिँ जोडिएर हामीले काम गरौँ, यो काम गर्दाखेरि हामी साथ सपोर्ट छ, राम्रो छ, तपाईँहरू आउनुपर्छ भने त्यो बेला ठिक छ, त्यो बेलै गरौँला, उठाउँला, कहाँ उठ्नुपर्ने के गर्नुपर्ने। तर हालको अवस्थामा चाहिँ हामी चाहिँ के गर्नुपर्छ भने धराने जनता, अहिले यो स्थानीय कुरा गर्दा मात्रै धराने जनतासँग बुझेर गएर के आवश्यक छ त्यो पुरा गर्न सकिन्छ सकिँदैन, पहिलो नम्बरमा त्यहाँ हेर्नु पर्यो। र दोस्रो कुरा भनेको चाहिँ हामी श्रमदातामा जोडिनु पर्यो। हामी कुनै कार्यकर्तामा जोड्दैनौँ र कार्यकर्ता मेयर साहबले पनि भनिसक्नु भएको छ कि हाम्रो झन्डा हुँदैन, झन्डा नभइसकेपछि हामी नेपाली हौँ, नेपाली झन्डा फरफराउँछौँ हामी त। त्यसले गर्दा नेपाली झन्डा फरफराउनको लागि धरानवासी कतिको इच्छुक हुनुहुन्छ कुरा त्यसमा रह्यो। र हामी चाहिँ के भन्छौँ भने काम गर्नको लागि चाहिँ आह्वान गर्छौँ, काम गर्नै पर्छ। जस्तै अब विदेशतिर पनि त पहिला पहिला जस्तै म कोरिया बसेर आएको, थोरै प्रसङ्ग जोडिहाल्छु म, कोरिया पनि श्रमदान नगरी अगाडि बढेको देश होइन। सुरुमा श्रमदान गरेरै अगाडि बढ्दा बढ्दा अहिले लगभग विश्वको दोस्रो तेस्रोमा आइपुगिसक्यो कोरिया, दक्षिण कोरिया। त्यसले गर्दा हामी पनि त गरौँ न। हामी चाहिँ के छ भने जति पनि युवा शक्ति सबै विदेश पलायन हुनु बाध्य हुन्छ, नेपालमा कल कारखाना छैन, यो व्यवस्था गरौँ न। यसकै लागि पनि हामी सङ्घर्ष गरिरहेका छौँ। विशेष नेपालमै रोजगारी व्यवस्थापन हुनु पर्यो, नेपालमै युवाहरू रहनु पर्यो। युवा शक्ति जति सबै पलायन भएपछि अरू कसले गर्ने त? त्यसले गर्दा नेपालमै युवा शक्ति पनि रहनु पर्यो, नेपालमै जागिर पाउने व्यवस्था हुनु पर्यो। किनभने आफ्नो योग्यता अनुसार क्षमता अनुसार चाहिँ नेपालमै म यो काम गर्छु भन्दाखेरि पाउने सक्ने कल कारखानाहरू खोलिनु पर्यो र यसको लागि चाहिँ हामी विशेष जोड दिन्छौँ।
दिनेशजी, हिजो जब तपाईँले शपथ खानुभयो त्यसपछि मेयर हर्क साम्पाङले तपाईँलाई कोदालो हस्तान्तरण गरेर जिम्मेवारी वहन गराउनु भयो। अब यही हिसाबले नै अब कार्यकर्ता नभनिएको खण्डमा पनि त श्रमदाता तपाईँहरूको एउटा शब्द होइन श्रमदाता। अब तपाईँले पनि त तल्लो स्तरकाहरूलाई, तल्लो स्तरका निकाय भनौँ, वडा बन्नु होला, टोल बन्ने होला होइन, त्यही हिसाबले अब कुटो, कोदालो, बेल्चा, गैँती के छ त्यो हस्तान्तरण गर्ने काम हुन्छ कि हुँदैन? अर्थात् भनौँ न वडा कमिटीहरू बन्नुपर्ने हुन्छ होला, चुनाव आइसकेको छ, के छ त्यसको पनि तयारी गरिदिनुहोस्, जानकारी गरिदिनुहोस् न।
हजुर हजुर, हिजो हाम्रो नगरसभा भयो। अब हामीले हरेक वडामा जान्छौँ, वडामा एउटा कमिटी बनाउँछौँ, फेरि त्यही कमिटीले फेरि टोलमा हामी कमिटी बनाउँछौँ र यो अभ्यासलाई हामी वक्तव्यमा मात्रै राख्दैनौँ, हामीले कर्तव्य काम फिल्डमा हामी राख्छौँ। त्यस कारणले गर्दाखेरि यो सबै कुरो हाम्रो वडासम्म, वडादेखि लिएर टोलसम्म यो कुरो हाम्रो अब सुरु हुन्छ। यो सुरु गर्नका लागि हामी अब केही दिनभित्रै हामीले विभिन्न टोल सुरु गरेका छौँ, गर्नेछौँ। त्यस पछाडि हामी वडा, त्यहाँदेखि हामी टोलमा गर्नेछौँ। यहाँहरूलाई जानकारी रहोस्।
ल
अब श्रमदान गराउँदाखेरिको अवस्थामा तपाईँहरूले अब केन्द्रीकृत भएर गरिरहेको अवस्था छ। पक्कै पनि चुनावी अभियान अनुसार अब त टोल टोलमै वडा केन्द्रित भएर वडाभित्रको पनि टोल टोलबाट केन्द्रित भएर सङ्गठन विस्तार गर्नुपर्ने हुन्छ होला। सङ्गठन विस्तार सँगसँगै तपाईँहरूले अब श्रमदान पनि लगिरहनु भएको छ होइन?
हजुर
मैले अब अन्य अभियन्ताहरूलाई पनि यही हिसाबले तपाईँहरू केन्द्रीय कमिटीमा नाम परेन केन्द्रीय कमिटीको चासो, प्रदेश कमिटीमा नाम परेन प्रदेश कमिटीको चासो गरिरहँदाखेरिको अवस्थामा फेरि पनि उही एमाले, काङ्ग्रेस, माओवादी अन्य पार्टी जस्तै पदको लालय भएर फेरि पनि यो श्रमदानको अभियानलाई ओझेलमा पर्ने होइन। यदि त्यो हो भने त तपाईँहरू टोल टोलमा यो अभियान चाल्नु पर्यो। मतदाता भने त टोलमा हुन्छ, वडामा हुन्छ भनेर भनिरहेको अवस्थामा अब के हुन्छ? अब यो श्रमदानलाई विकेन्द्रीकरण गरिएर टोल सफा सरसफाइदेखि लिएर श्रमदान त्यतातिर ध्यान गर्दाखेरि अझ केन्द्रित हुन्छ होला नि त, के हुन्छ त्यो?
हजुर, अब हामीले चाहिँ सेन्ट्रली हाम्रो जो श्रमबार छ, श्रमको दिन छ, त्यहाँ हामीले सेन्ट्रली गर्ने ठाउँ हामीले चाहिँ नगरको कुन ठाउँमा कहाँनिर गर्नु भन्ने कुरो तोकेको दिन हामीले त्यहाँ गर्छौँ। हाम्रो श्रमदाता सेन्ट्रली हुन्छ। तर अब हामी टोल टोलमा चाहिँ वडा वडामा चाहिँ हामीले अब त्यो टोल कमिटी, वडा कमिटी र टोल कमिटी गठन गरेका हुन्छौँ। त्यही टोल कमिटी र वडा कमिटीले त्यहाँको टोलको समस्या, टोलको चाहिँ श्रमहरू, वडाको समस्याहरू, श्रमहरू उहाँहरू मार्फत गर्छौँ र त्यसै गरेर हामी पनि त्यहाँ गएर सहयोग गर्छौँ र हाम्रो श्रमदानलाई अघि बढाउँछौँ।
ल थोरै मैले हजुरहरूमा दुईवटा मात्र प्रश्न मैले गर्न चाहेँ। पहिलो कुरो त श्रमसंस्कृति पार्टीमा निर्वाचित हुनुभएकोमा तपाईँ अध्यक्षज्यू र सचिवज्यूलाई म हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अहिले विशेष गरेर धरान उपमहानगरपालिकाको श्रमसंस्कृति पार्टीको गठन भएको जुन पार्टीमा सभापति रहनुभएको छ दिनेश राईज्यू, उहाँ एउटा जिम्मेवार पाटोमा आइसक्नु भएको छ र अहिले विशेष गरेर मेयर हर्क साम्पाङज्यू विगतका दिनहरूमा स्वतन्त्र उम्मेद्वारको रूपमा मेयर पदमा रहनु भएको थियो भने अब भने तपाईँहरूले पार्टीको बागडोर सम्हालिरहँदाखेरि तपाईँहरूले चाहिँ विशेष गरी धरान उपमहानगरपालिकाको चाहिँ नगर अध्यक्ष भइरहँदाखेरि अब तपाईँहरू सत्तामा रहनुभयो, त्यसरी मैले मूल्याङ्कन गरेँ। र सत्तामा रहिरहँदाखेरि विपक्षी दल भनौँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका अन्य पार्टीहरूसँग तपाईँहरूको सहकार्य के हुन सक्छ अबको बाटोमा? र दोस्रो कुरा म यहाँहरूलाई राख्न चाहे, तपाईँको नेतृत्वमा जुन ढङ्गले नगर कमिटी गठन भएको छ र नगर कमिटीमा के कसरी अगाडि बढ्छ, चुनौतीहरू आउला हिँड्ने क्रममा, बाधा अवरोधहरू आउला, कतिपय सजिलो बाटाहरू पनि होला, ती बाटाहरू सबैलाई चाहिँ सुरक्षित तवरले एउटा चाहिँ राम्रो हिसाबले अगाडि संस्थालाई बढाउनका लागि कसरी अघि बढ्नुहुन्छ भन्ने मात्र हो मेरो यति।
अब मैले तपाईँले भनिहाल्नुभयो दलहरूसँग के कस्तो हुन्छ भन्ने प्रश्नको म जवाब दिन लागिरहेछु।
आहा आहा
हामी आम धराने, हामी आम नगरवासीसँग हामी मिलेर सहकार्य अगाडि बढ्छौँ। हामीले भन्दैनौँ तपाईँ यो पार्टीको, यो धर्मको, यो जातिको हामी भन्दैनौँ। समग्र नगरवासीसँग मिलेर उहाँहरूसँग सहकार्य गरेर हाम्रो पार्टी अगाडि बढ्ने प्रतिबद्धता पनि गराउन चाहन्छौँ। र अन्य दलहरूबाट साथीहरू जो फ्रस्ट्रेट भएर बस्नु भएको छ उहाँहरूलाई स्वागत छ। हाम्रो नयाँ जन्मिएको अहिले भर्खरै पार्टीमा सबसे कान्छो पार्टी श्रमसंस्कृति पार्टीमा आउनको लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। कुरा रह्यो नगर समिति कसरी गठन भयो, अब यसलाई कसरी चलाउने भन्ने कुराको म के भन्न चाहन्छु भने हामी नगरमा मान्छेले पद
आहा आहा
खासै अपेक्षा आशा राख्दो रहेछन् र आशा हुँदो रहेछ गर्दै जाँदाखेरि त्यो आशामा कसलाई के पर्यो कसलाई कस्तो पर्यो भन्ने कुरो आफ्नो ठाउँमा छ। तर जो अहिले लिएको हामीले जो हामीले पाएको पदहरू यो समग्रमा चाहिँ नि हाम्रो के अरे हाम्रो चाहिँ टिमभित्र डिस्कस भएर छलफल भएर आएको हामीले पाएको चाहिँ नि यो हाम्रो पद होइन। यो चाहिँ हामीले सरप्राइज पाएको, मैले त्यस्तो मलाई त्यस्तो लागेको छ। हिजोसम्म हामीले नगरमा नगर चाहिँ अध्यक्ष को हुन्छ भन्ने कुरो हामी पनि उमै थियौँ, रणभुलमै थियौँ। को बन्छ को बन्छ अब चाहिँ त्यो थाहै थिएन। तर अब त्यो उमा अचानक सडनली भन्नुपर्छ, अचानक मेरो नाम आउँदाखेरि म पनि अलिकति चाहिँ होइन हो के भन्ने कुरा भयो। अब चाहिँ तर टिमको मलाई मेरो टिमको चाहिँ अनुमोदन चाहिँ थियो। बाहिर यति रुममा चाहिँ मेरो भाइ बहिनीहरूले मेरो दाईहरूले हुनुपर्छ चाहिँ पर्ने चाहिँ हो, तर कसलाई के हो हामीले यो चाहिँ रणभएको हाम्रो ठुलो डिस्कस पनि भएको थियो। त्यस कारणले गर्दा हिजो को को अट्नु भयो को को अट्नु भएन भनेको त्यो माहौल हिजोको माहौलले गर्दाखेरि तपाईँहरूलाई हाम्रो श्रमदाताहरूलाई हाम्रो समर्थकहरूलाई कुरालाई हामीले हरेक वडामा समेट्न सकेका छैनौँ। तर अब हामीले यो विस्तारमा समेट्दैछौँ, हाम्रो नगर समिति अझै बृहत बन्दै जानेछ। यहाँलाई जानकारी रहोस्। र यहाँले आज मैले यो पद पाइनँ, म यसमा बस्नुपर्ने थियो भनेर ठ्याक्कै तपाईँको मनलाई उ नगर्नुहोला, सानो नबनाउनु होला। हामी भएरै तपाईँहरूको सहयोग पाएर हामी यहाँसम्म अहिले आएका छौँ र अब आउने दिनमा पनि तपाईँहरूको हामी सहयोगको अपेक्षा पनि राखेका छौँ र हामी सबै आम नगरवासी मिलेर नै अगाडि बढ्नुपर्छ भन्ने मेरो प्रतिबद्धता पनि यहाँप्रति जानकारी गराउन चाहन्छु।
दिनेशजी, अब लगभग हामी अन्तिममा महत्त्वपूर्ण एक दुईवटा प्रश्न छ। तपाईँहरूको अब लगभग पार्टी दर्ता भएर आइसकेपछि अहिले पार्टी दर्ताको क्रममा छ, प्रमाणपत्र पाउनु भएको छैन, छिटै प्राप्त गर्नुहुन्छ। यसभन्दा अगाडि मेयरहरूको सङ्घमा स्वतन्त्र थिए, स्वतन्त्र उम्मेदवार थिए, मेयर भएको थियो, त्यही भएर देश विदेशबाट सहयोग आएको थियो। अब पक्का पनि त्यति बेला पनि आवाज के उठेको थियो भन्दाखेरि तपाईँहरूलाई बारम्बार रूपमा तपाईँहरूले चाहिँ लेखा परीक्षण गर्नुपर्छ, अडिट गरेर चाहिँ बाहिर ल्याउनुपर्छ, त्यसको आय व्यय सार्वजनिक गर्नुपर्छ भन्ने दबाब दिइरहेको अवस्था छ। अब धरान उपमहानगरपालिकाभित्र यस्ता खालका श्रमदानहरू गर्दाखेरि आइरहेको सहयोगहरूलाई पक्कै पनि अब यसलाई चाहिँ अवैध मानिनेछ, वैध मानिने छैन। यदि तपाईँहरूले पनि पक्का पनि सहयोगहरू आह्वान गर्नु पर्यो भने यसलाई वैधानिक तपाईँहरूले जिल्ला प्रशासन कार्यालय अथवा कहाँ पुगेर चाहिँ यसलाई अगाडि बढाउनु पर्ने हुन्छ होला, होइन? अब के हुनसक्छ त्यो पक्कै पनि छलफल होला, मेन्टली बनाउनु भएको छैन होला। भोलिको दिनमा यो भयो भने त फेरि पनि त अब अरू राजनीतिक दलहरूले जस्तै तपाईँहरूले पनि अनुमति लिनुपर्ने हुन्छ होला। अब सधैँको जस्तै अरू बेला जस्तै स्वतन्त्र स्वतन्त्र भन्ने श्रमदान श्रमदान भन्ने सहयोग आह्वान मात्र गरेर हुँदैन होला। यसलाई सहयोग आए तापनि वैधानिकता र प्रचलित कानुन अनुसार अब चाहिँ पक्का पनि लेखा परीक्षण गरेर सार्वजनिक गर्नुपर्ने हुन्छ होला। के छ कस्तो छ, भोलिको दिनमा यो एजेन्डाहरू लान्छ लाँदैन, मेयरसँग यो कुराहरू चाहिँ अगाडि बढ्छ बढ्दैन, तपाईँहरू राजनीतिक दल भइसकेपछि त्यो प्रचलित कानुनभित्र रहेर अगाडि बढ्छ बढ्दैन?
यसमा म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामीले सबै विधि र विधान छ जो देशको, त्योभन्दा हामी कोही ठुलो होइन। यसलाई हामी विधिगत नीतिगत रूपमा हामी अगाडि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। अब विगतमा हाम्रो भएको चाहिँ हामीलाई आएको सहयोगहरू त्यसको पनि हामीसँग अडिटै गरेर बाहिर निकालेको थियो होइन अवस्था। तर हाम्रो रूपमा चाहिँ जस्तै कोका भाग 2 को मै हो, मैले गरिरहेको छु अहिलेसम्म र मैले गरेको डकुमेन्टेसनहरू तपाईँहरूले कुनै पनि बेला आएर हेर्नु माग्नुभयो भने मैले राखेको छु, ती कागजका दस्तावेजहरू राखेको छु, कसले कति दिए कसले के गरे भन्ने कुराहरू डिटेल छ त्यसमा। अब हामी अहिले चाहिँ अब फेरि पार्टीमा गएको, हाम्रो पार्टी चाहिँ जन्मेको हिसाब किताबले गर्दाखेरि देशको नीति नियम विधि विधानभन्दा हामी कोही ठुलो कुरा होइन। हामी त्यही देशको नीति नियम विधि विधानमा हामी लगेर यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउने पनि यहाँहरूप्रति जानकारी गराउन चाहे मैले।
प्रेमजी, यस विषयमा भनिदिनुहोस् न, के हुनेछ? अहिले मैले प्रश्न गरेँ नि।
अब यो विषयमा चाहिँ हाम्रो जब राजनीतिक पार्टी भइसकेर गइसकेपछि चाहिँ जुन कानुनभन्दा माथि हामी छैनौँ, जुन कानुन अनुसार हामी जान्छौँ। र यो विषयमा चाहिँ अब जुन अडिट गर्ने विषय भन्ने कुरा छ, अब यो नियम कानुन प्रशासनिक कुरामा त्यो हामी अझै पनि सिक्ने क्रममै छौँ र यसको लागि हामी प्रक्रिया पुऱ्याएरै अगाडि बढ्छौँ।
हस् त, अब अन्तिममा केही भन्नु छ भने भनिदिनु होला। आगामी दिनहरूमा पनि कुराकानी गर्दै जान्छु, तपाईँहरूसँग जोड्ने छौँ। यस्ता किसिमका धरानी जनताले उठाएका आवाजहरू, प्रश्नहरू फेरि पनि तपाईँहरूमा हामी तेर्सनेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दिनेशजी? लास्टमा
अन्तिममा नगरवासीलाई हिजो हाम्रो नगरसभामा आएर सभ्य भव्यताका साथ साथ दिनुभयो, सफल पनि बनाउनु भयो। आम नगरवासीमा म दिनेश बान्तावा को तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूप्रति धेरै धेरै आभारी छौँ।
र हाम्रो निमन्त्रणालाई स्वीकारेर धरानवासी आमा बुवा, दाजुभाइ दिदीबहिनी लगायत धरानवासी बुद्धिजीवीहरू सबैजना उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रममा, उहाँहरूलाई चाहिँ एकदम नमस्कार छ।
प्रेमजी।
र आउँदो कार्यक्रमहरूमा पनि हामी निमन्त्रणा गर्नेछौँ। हामी चाहिँ विशेष अब काम गरौँ भन्ने मान्छे हौँ र काम गरौँ भनेर आह्वान पनि गर्छौँ। यसमा पनि तपाईँहरूलाई हरेक समय तपाईँहरूसँगै हुन्छौँ र तपाईँहरू माझ हुन्छौँ र तपाईँहरूको गुनासो चासो सबै सुन्छौँ र सँगै साथमा रहन्छौँ। त्यसले गर्दा जुन हामीले उठाएको विषय छ, हामी त काम गरौँ भन्ने, त्यसमा आह्वान गर्दा पनि तपाईँहरू पनि उपस्थित भइदिनुहोस् र सबै सामु चाहिँ हाम्रो कमी कमजोरी छ भने तपाईँहरूले तत्काल औँलाइदिनुहोस्, यो यस्तो हुन्छ, यहाँ गल्ती गर्नुभएको छ, यो ठिक छैन भनेर तपाईँहरूले गल्ती औँलाइदिनुहोस्। हामी सर्वे सर्वा हुँदैन, कोही पनि मान्छे हो, गर्दा गर्दै गल्ती हुनसक्छ। यसमा चाहिँ अघि भनिहालेँ, गल्तीहरू औँलाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। हस्।
ए ओके, thank you, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।